Guys, welcome back to my vlog होइन। सबैजनालाई स्वागत छ मेरो भ्लगमा र होइन सबैजनालाई ह्याप्पी न्यु इयर। सबैजना राम्रो हुनु होला होइन। हामी चाहिँ जाँदैछौँ होइन, हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ हामी जात्रा हेर्न जाँदैछौँ। सो हामी बाटोमा छौँ, अर्थ कहाँ हुनु होइन। गाइस हामी त्यहाँ बसिरहेको छौँ होइन, टक्क लाएर हेरिरहेछौँ। यति हामी घुम्न आएको।
कहिले ढाल्ने हो, कहिले कति दिनको लागि लाग्छ मेला होइन, कहिले उठाउने हो र कहिले ढाल्ने हो?
साथी हाम्रो हल्का पढ्ने मान्छेहरू चाहिँ अब
ए हस् हस्। हेलो नमस्कार। हेलो नमस्कार, मेरो नाम सोनम विश्वकर्मा, म स्थानीय बासिन्दा चाहिँ होइन, तर पनि यहाँको मैले जति बुझेको छु त्यति हजुरहरूको सामु भन्न गइरहेको छु है। 2081 सालमा चाहिँ चैतको अन्तिम दिन चाहिँ यो लिङ्ग उठाएर रथ तानेर 2082 साल नयाँ वर्ष 1 गतेको दिन चाहिँ यो लिङ्ग ढलाउने चाहिँ नेवारीहरूको परम्परा अनुसार चाहिँ त्यो ढलाउने त्यो चलन रहेको छ भन्ने मैले सुनेको छु। त्यो वास्तविकता उहाँहरूले नै जान्नुहुन्छ है। संस्कृतिहरूलाई अबको भावी पुस्तालाई पनि कसरी उनीहरूलाई पनि कसरी जोगाइराख्ने, उनीहरूलाई कसरी सिकाउने भनेर चाहिँ उहाँहरू पुस्ताले चाहिँ अब यो कृषि बिस्का जात्रा राखेर सबैजना भेला भएर अहिले यहाँको संस्कृतिहरूलाई प्रमोट गर्न अगाडि बढाउनको लागि चाहिँ यो रथहरू तान्ने अनि के हुन्छ भने सल्लाहको रुखो हुन्छ, त्यो सल्लाहको रुखो उठाएर ल्याएर अब 82 सालमा चाहिँ ढालिन्छ।
मान्छेहरूको अडियन्स देखाउन
त्यो नै यसको विशेषता रहेको छ। यो हुन्छ, त्यही हो। हस्, धन्यवाद। हस्, धन्यवाद।
घरको तपाईँहरूलाई कस्तो लाग्यो होइन इन्टरभ्यू? जसको
मैले इन्टरभ्यू
इन्टरभ्यू होइन न्युज
जात्रामा तपाईँहरूलाई सबभन्दा राम्रो लागेको चिज के होला?
के होला भनिदेऊ, के होला?
रिजन यहाँनिर उसलाई धेरै केटीहरूले मन पराइरहेको छ होइन। प्रपोजलहरू पनि दुई चारवटा अघि आइरहेको थियो, उसले रिजेक्ट हान्थ्यो। अब यहाँ हामी चार पाँचजना छौँ होइन, हामी सब खाली हो। अब हामीलाई पनि आओस् भन्ने चाहन्छौँ। अब रिजन
अब मलाई आएको हो, हेर्न सक्नुहुन्छ कोही कोही छैन यहाँ चाहिँ। Guys, we are taking interview होइन, साथीले इन्टरभ्यू लिँदैछ, जाऊँ न त जाऊँ।
नेपाली ल, आज चाहिँ म सामु एउटा आजको विशेष यो बिस्काको विशेषता उहाँलाई सोध्छु, उहाँले के एन्सर दिनुहुन्छ, जवाब दिनुहुन्छ।
अरूहरूको रियाक्सन पनि देखाउँदोस्, कतै रियाक्सन आयो भने।
हजुरहरू त्यसलाई त्यसको वेटिङमा, त्यसको त्यो शब्द एन्सरको वेटिङमा आउनुहुन्छ है त। Where are you from? UK. Oh. Do you like Nepal?
We've just got back from Nepali culture?
Not massively, no. We're just visiting.
Oh.
Do you speak Nepali? No, sorry. अब होइन, तपाईँहरूलाई अब मैले युकेबाट हुनुहुन्छ है? यस? ओके। अब त्योभन्दा बढी म भन्नु चाहिँ उहाँले भन्नुभयो यो जात्रा बिस्का जात्रा हो भनेर भन्नु, उहाँलाई त्यति थाहा रहेछ, जुन उहाँहरूले थाहा छ त्यो एन्सर दिने भइहाल्यो। मैले सोधेँ। ल
देख्न सक्नुहुन्छ तपाईँहरू मान्छे छत छतमा होइन। गाइस हामी त्यहाँ छ। हेलो हेलो नानु हेलो। ल गाइस हामी चाहिँ दरबार स्क्वायरमा छौँ होइन, you can C.
अझै एक दुईवटा खिचौँ न, एक दुईवटा ल एक दुईवटा उता खिचौँ न।
ल ल ल उतै गएर खिचौँ हामी।
ल आऊ, हामी दुईजनाको एकचोटि उ गरौँ न। ल ल ल,
हामी चाहिँ फोटो खिच्नलाई हिँड्दैछौँ होइन। कहाँ कहाँ
कता तल ल्याउँ त्यस भएदेखि यहाँ कस्तो राम्रो सिन छ,
धागो यहाँबाट बोला मेरो मिस रहेछ।
गाइस चिया खान आएको हामी होइन, हामी चिया खान आएको यहाँ साथीहरूसँग।
आउँछ होला नि,
ल
गइहाल्छ होइन।
ल हामीले चिया सक्यो गाइस होइन, जाँदैछौँ हामी फेरि पनि। Let's go.
Bye bye bye.
राम्रोसँग आएर प्रगति गर ल, कर्म गर्लफ्रेन्डलाई राम्रोसँग डिपेन्ड गर है। अब के गर्नु, हामी सिङ्गलको अब जिन्दगी यस्तै हो, तिमी मिङ्गल भएर राम्रो प्रगति गर, पढाइमा पनि ध्यान दिऊ।
ल ठिक छ, ल बेस्ट अफ लक, सबैलाई बेस्ट अफ लक है।
Best of luck for your exam
ल
mister Rehan. ल best of luck for your exam है। ल पछि भेट।
गाइस, हामी चाहिँ दरबार स्क्वायरमा छौँ होइन, आएर बसिरहेको छौँ। त्यो चाहिँ अर्को स्न्याप पठाउनलाई चाहिँ फेरि
I'm sorry, but don't wanna talk.